नरुनु दिदी, मेरो पनि दिदी सरै हुनुभयो, अलि अगाडि थियो नि त तपाईँको बर्थडे।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म आयुष स्टेसन भाइ देवीराम दुईजना हामी काठमाडौँ सरप्राइज गर्दैछौँ। अहिले बिचमा गएर मोटेलाई लिइन्छ, मोटे भाइलाई पनि लगेर गइन्छ। मनसँग मन जोड्नको लागि हामी काठमाडौँमा अमेरिकादेखि आएको सरप्राइजको प्याकेज गर्दैछौँ। दिदीको बर्थडे केही हप्ता अगाडि हो होइन, केही दिन अगाडि बर्थडे गइसकेको छ। बिलेटेड सरप्राइज गर्दैछौँ हामी, बर्थडे सरप्राइज गर्दैछौँ दिदीको लागि। भाइ अरुणले पठाउनु भएको सरप्राइज अमेरिकाबाट। दिदी इमाडोल काठमाडौँमा हुनुहुन्छ, त्यहाँ पुगेर लभ इमोसन मुभमेन्ट्स कैद गर्दाखेरिको पल के हुन्छ होइन, सकेसम्म हामी समय सापेक्षित स्टोरी बनाउँछौँ होइन देवी।
हजुर एकदम
अब दिदी ब्याङ्कर हुनुहुन्छ, ब्याङ्कको स्टोरी पनि बनाउन सक्छु होइन, के के हो जे सक्छ, जे पनि गर्न सकिन्छ होइन।
एकदम। हामी लोन सम्बन्धीको गर्न पनि सकिन्छ। हजुर एकदम।
हेरौँ अब के हुन्छ, स्टोरी कस्तो हुन्छ, कथावस्तुले कस्तो मोड लिन्छ अनि दिदीको रियाक्सन कस्तो आउँछ, त्यो हामी तपाईँलाई देखाउँछौँ आजको भिडियोमा। साथै कुनै पनि टपिकमा तपाईँ सरप्राइज गरेको हेर्न चाहनुहुन्छ भने हामीलाई मजासँग टपिक मात्र लेखिदिनुहोस्, त्यो टपिकमा प्र्याङ्क गरेर हामी तपाईँले पठाउनु भएको मायाको पोको मनसँग मन जोड्ने क्रममा तपाईँको फ्यामिलीलाई हामी अवश्य नै दिन्छौँ होइन।
हजुर घरको दैलोमै पुगेर।
बोल्दैछ केटो, घरको दैलोमै पुगेर टक्क राखेर दिइन्छ कि के हो?
सही हो त। एकदम सही हो।
सही हो सही हो, देवीराम पनि बोल्दैछ, ल ठिक छ, एक्टिभ हुँदैछ।
बिस्तारै बिस्तारै आउँछ हाम्रो नि, नआत्तिनु होला।
बिस्तारै बिस्तारै नआत्तिनु होला। सही हो, हामी नेपालभरि नै गर्छौँ। नेपालभरि गर्ने क्रममा तपाईँ सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी चट्ट लाएर देवीरामले भने जस्तै घरको दैलोमै पुगेर टक्क दिइन्छ सरप्राइज। ल आजको सरप्राइज दिदी भाइको माया हो यो। अब भाइले दिदीलाई गर्ने माया कसरी झल्किन्छ, दिदीको रियाक्सन कस्तो आउँछ, त्योमा नै भर पर्छ। ल तपाईँ पनि गेस गर्नुहोला आजको सरप्राइजमा दिदी ए रुनुहुन्छ, बी रुनुहुन्न, सी भन्न सकिन्न।
हाँस्नुहुन्छ।
ट्याक्क कमेन्टमा लेख्नुहोला होइन।
कमेन्टमा तपाईँ कमेन्ट हामी रुनुहुन्न।
ए रुनुहुन्छ, बी रुनुहुन्न, सी भन्न सकिन्न होइन।
हजुर एकदम।
ल अब हामी मोटे भाइलाई लिन्छौँ, त्यसपछि इमाडोलतिर गएर इमाडोल दिदीको घरमा गएर च्याप्प मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ।
अहिले हामी बिदा हुन्छौँ। हामी फेरि
कहाँ बिडा हुने, अहिलेलाई बिडा हुने होइन नि,
हामी अहिलेको लागि एकछिनको
एकछिनको लागि, अब सिधै घरमा गइन्छ।
लागि हामी ब्रेक लिन चाहन्छौँ।
ल हेलो
हजुर
दिदी नमस्ते।
नमस्ते।
हजुर अरुणको दिदी है।
हजुर।
मलाई एकचोटि अरुणले चाहिँ मेरो यहाँ पाटनमा रेस्टुरेन्ट छ क्या दिदी,
कहाँ भन्नुभयो?
पाटनमा।
हजुर।
अनि त्यही ब्याङ्क अब लोन सम्बन्धी यसो कुरा गर्नु थियो। अरुणले चाहिँ शनिबार बिहान गएर एकचोटि दिदीलाई भेट्नु अनि त्यसपछि कुरा गर्नु न भन्ने कुरा गरेको थियो अरुणले। त्यो भएको भएर म चाहिँ हजुरलाई भेट्छु भनेर आएको थिएँ। रातामकै चोकनिर चाहिँ भन्थ्यो, रातामकै चोकनिर त आइपुगेँ, अहिले उसको फोन उता उठेन, त्यो भएर हजुरलाई कल गरेको दिदी कहाँनिर होला, एकछिन कुरा गर्नु पाए हुन्थ्यो भनेर।
ए के ए रातामकै चोकबाट अहिले ठ्याक्कै रातामकै गेटमा हुनुहुन्छ?
हजुर ठ्याक्कै हजुर।
त्यसको ठ्याक्कै अपोजिटमा सुरक्षा बेकरी भन्ने छ।
ए हजुर हो हो।
हो, त्यो सुरक्षा बेकरीको बाटोबाट आउनु अनि लास्टको ओह्रालोबाट झरेर यसो लेफ्ट लाग्नु र म बाहिर गेटमै हुन्छु।
ए हस् दिदी, हस् हस् हस्, thank you हस्। ल हामीसँग कोअर्डिनेसनको लागि भाइ छ होइन। अब हामी लोनको कुरा गर्न जाँदैछौँ दिदीसँग, टक्क लाएर अब पैसा आउला जस्तो होइन। ल भाइ अघि अघि हामी पछि पछि अब जाँदैछौँ रातामकै चोकबाट क्वाक्क मुख हान्नु जस्तो होइन। रातामकै चोकबाट चाहिँ अब हामी जाँदैछौँ।
दिदीको घरतिर। समात है।
गाडी यहीँ हाल्ने कि अगाडि हो?
त्यही होला सायद,
कुन चाहिँ घरबाट भएको थियो?
कुन चाहिँ घर होइन, यता फोन हान्छु म, गाडी साइड लगाइदिउँ होइन।
घुमाएर हो कि सिधै रह्यो?
होइन ऊ त्यो दिदी हो जस्तो लाग्यो।
डेटा, भोइस वा अन्य कुनै प्याक लिनु पर्नेछ।
ए जर ए देखेँ दिदी, देखेँ।
यस हजुर।
हस् हस्,
म पनि आउनुपर्छ कि?
हुन्छ आउनु न राम्रोसँग है, स्क्रिन है। नमस्ते, सन्चै हुनुहुन्छ? हजुर, आराम हुनुहुन्छ नि है?
आएर
ए अरुण फेरि उता उहाँ पनि मेरो भाइकै साथी रहेछ कि, मेरो भाइ चाहिँ कोलोराडोमा हो उनीहरू चाहिँ।
हजुर। अँ।
अनि अहिले अब नेपालको स्थिति त तपाईँलाई थाहा छ, क्राइसिस यस्तो।
अँ। हजुर।
अनि 10 वर्ष भइसक्यो हाम्रो चाहिँ एनपिपी बर्गर हाउस भन्ने थाहा छ हजुरलाई?
अँ, थाहा छ।
हो त्यही हो, भाइ र म भएर गरेको।
हजुर।
अनि भाइ उता गएपछि अहिले अलिक गाह्रो भयो, अनि लोन गर्न पाए हुन्थ्यो भन्ने कुराले चाहिँ।
हजुर।
अनि मेरो दिदी हुनुहुन्छ के अरे वाणिज्य ब्याङ्कमा, एकचोटि कुरा गर्नु न भन्नुभयो होइन।
हजुर। हजुर।
अब चिनेको भयो भने सजिलो हुन्छ भन्ने कुराले।
हजुर, कति चाहिने हो लोन?
मलाई 10 लाख मात्रै।
10 लाख।
अहिले त के महिलाहरूको लागि बिना धितो भन्ने पनि छ नि त।
अँ, अहिले स्टार्टअपको पनि छ छन चाहिँ।
हजुर,
स्टार्टअपको चाहिँ अब तपाईँहरूले प्रपोजलहरू।
अनि तपाईँलाई नढाँटी भन्नुपर्दा मसँग अब रेस्टुरेन्ट बाहेक केही पनि छैन, घर जग्गा यताउता होइन।
हजुर। अब त्यो यस्तो हुन्छ, बिजनेस लोन गर्न त पाइयो होइन।
हजुर,
बिजनेस लोन गर्दा चाहिँ केही धितो त चाहियो, त्यो तपाईँहरूको जे स्टक हुन्छ त्यो नै हुने भयो।
त्यो चाहिँ हजुर।
अनि अर्को तपाईँले पर्सनल ओडी पनि गर्न पाउनुभयो, तर अहिले चाहिँ ओडी भन्दा पनि टर्म लोनको हिसाबले छ कि पर्सनल टर्म लोन भन्दा पनि त्यसमा चाहिँ तपाईँहरूको इन्कम देखाउँदा तपाईँहरूले पाउनुहुन्छ।
ए
10 लाख हो भने त इजिली नै हुन्छ, तर अब इन्कम चाहिँ पुग्नु पर्यो।
हो त्यही अब कसरी हुन्छ त्यो त पुग्छ, इन्कम त पुग्छ
इन्कम पुग्नु पर्यो, अडिटिङ अब ट्याक्स फाइल गरेको चाहिँ ट्याक्स चाहिँ क्लियर हुनु पर्यो होइन यो आर्थिक वर्षसम्म।
त्यो त
इजी नै हुन्छ।
भनेपछि सजिलै।
हजुर।
त्यही भएर मलाई त अब अहिले त लाख भन्दा नि अब मान्छे हजार हजारले कति त्यो स्थिति आइसक्यो नि त नेपालमा त, बिजनेस छैन, डामाडोल छ है।
अँ अँ। हजुर। हजुर।
अब फेरि करोड लगानी गर्न सकिँदैन हेर्नु होइन।
हजुर।
अहिले त अब त्यो लगानी गर्न पनि सोच्न बाध्य हुनु स्थिति आइसक्यो, व्यापार बिजनेस नभएको कारणले गर्दा।
अँ। अँ।
त्यसलाई अब कसरी हुन्छ, 2-4 वर्ष टिक्न सके फेरि पालो आउँथ्यो कि भन्ने हो होइन, हो कि ल भन्नु न।
अँ। हो।
अहिले त अब त्यो टिक्नै धौधौ भइसक्यो कि,
होइन, अहिले बिजनेस चाहिँ छैन नि त, मार्केटै डाउन छ, त्यही भएर।
डाउन छ एकदम टोटल्ली डाउन जस्तो भइसक्यो। 50% 40%मा झरिसक्यो हेर्नु न।
अँ, अहिले त बिजनेस त छैन।
पहिला खुट्टा टेक्ने ठाउँ हुन्थेन हाम्रोमा,
अँ, अहिले अब धेरैमा कम्पिटिसन बढ्यो नि त, धेरैवटा आउटलेटहरू अरू अरू खुल्यो, अहिले अनलाइनले पनि खाएको छ नि त, त्यो भएर पनि होला।
अनलाइन भन्दा पनि मान्छे भएनन् के कस्टमर, हाम्रो कस्टमर जति सब विदेश।
यहाँ नेपालमै भएन। अँ।
पहिला अब +2 पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अब ब्याचलर पढ्नलाई मान्छे 5 वर्ष होल्ड हुनै पर्थ्यो कि 12 पास गरेपछि, हो कि होइन भन्नु न।
अँ। अँ, ब्याचलर सकेरै मात्रै जानुहुन्थ्यो।
अब कसैलाई अब ब्याक लागिहाल्थ्यो होइन, 4-5 वर्ष त्यत्तिकै होल्ड हुन्थ्यो कि।
अँ। अँ।
अहिले 12 पास गर्ने बित्तिकै विदेश, अनि 5 वर्षमा त ऊ अस्ट्रेलिया अमेरिका गएर घर गाडी किनेर वहीँ सेटल हुन्छ।
उम्, हुन्छ, भित्रै बसौँ न।
अनि हाम्रोमा खाने, हजुर, अनि हाम्रोमा खाने मान्छे को आउनु, त्यस्तो भयो के।
अँ, नि खाने मान्छे।
त्यो भएर चाहिँ हुन्छ दिदी, यस्तो गरौँ हामी, मैले डकुमेन्ट्सहरू केही लिएर आएको छु, जस्तै के के चाहिने भयो हामीलाई?
हजुर। हजुरको प्यान चाहियो, अनि अडिट रिपोर्ट चाहियो होइन, प्रोजेक्सन 5 इयर्सको प्रोजेक्सन पनि चाहियो, अघिल्लो आर्थिक वर्षको अडिट रिपोर्टहरू चाहियो, अनि ट्याक्स क्लियरेन्स चाहियो, हजुरको नागरिकता, अनि हजुरको फ्यामिलीमा अब जो बालिक हुनुहुन्छ उहाँहरूको ग्यारेन्टी दिनेवाला चाहियो।
प्यान, अडिट, हजुर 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 हजुर, ग्यारेन्टी।
त्यति चाहियो। अनि हजुरको घरमा अब को को हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, बुढाबुढी, अब बच्चाको नागरिकता बनिसकेको छ भने बच्चाको पनि चाहियो होइन।
ग्यारेन्टी दिनेवाला कतिजना चाहिन्छ? ए बुढाबुढी भएन। कहाँ भन्नु म बल्ल बल्ल
अब नागरिकता होइन, अब मैले त प्रोसेस त भन्नु पऱ्यो नि।
बुझेँ, मैले बुझेँ। हजुर
अनि अब बालिग छैनन् भने उनीहरूको परेन, पिजी दिनलाई चाहिँ चाहिन्छ, उहाँहरू आउनु पऱ्यो ब्याङ्कमा।
हजुर। ए हजुर।
पहिला सुरु त अब तपाईँको फाइल्स हेरेर कति दिन मिल्छ होइन, त्यो अनुसार एस्टिमेट गरौँ न। डकुमेन्ट छोडिदिनु, म सरसँग कुरा गर्छु नि।
ठिक छ, मलाई त 8-10 लाख भयो भने त्यो पुग्छ। हस्, अनि अरुण आफ्नै भाइ हो? हजुर।
मेरो आफ्नै भाइ हो नि, भाइ र म मात्रै हो दुईजना।
ए भनेपछि भाइ कान्छो तपाईँ? ए एउटा छोरा एउटा छोरी।
हजुर हजुर।
ए त्यही भएर उसले चाहिँ मलाई ढुक्कले भन्थ्यो कि आ जानु दाइ त्यति। मैले खास उसलाई भनेको थिएँ कि तिमी अमेरिका भएको मान्छे यसो 10 लाख जति सहयोग गर त भन्थेँ।
अँ अँ
दाइ यता यस्तो यस्तो छ।
फेरि मलाई अहिले हजुर फोन गरेर मलाई भाइले त फेरि केही कुरा गरेको छैन भन्छु नि। अनि होइन उसको साथी अब हामी पहिल्यैदेखि यहीँ बसेको भयो नि त।
ए होइन, यहाँ अर्को भाइ पनि रहेछ नि त।
अँ हामी विकास।
अँ उसलाई चाहिँ भनेको थिएँ कि उसले अहिले फोन उठाएन, फोन नउठा।
ए ए आउँदै, मलाई फोन त गरेको थिएँ, म आउँदैछु भनेर भन्दै थियो, म 8:30तिर आइपुग्छु है भन्थ्यो क्या। ठुलो मम्मीको छोरा ऊ चाहिँ, हामी यहीँ पाटनै पढाइ भयौँ नि त।
ए ए ठुलो मम्मीको छोरा।
अनि त्यो भएर हजुर पाटनमा रेस्टुरेन्ट छ भन्नुभयो, अनि उसको कलिग्स होला कोही, यसो स्कुलदेखिको साथी होला भन्दै थियो क्या मैले।
अँ अँ हो, खास चाहिँ ऊ अमेरिका भएको भएर तिमी अमेरिका भएको मान्छे 10 लाख त तिमीलाई के होइन देऊ त यार, एक वर्षपछि तिमीलाई भन्थेँ। तपाईँलाई यस्तै हो भने दाइ मेरो दिदी हुनुहुन्छ ब्याङ्कमा, सजिलो हुन्छ, उहाँले गरिदिनुहुन्छ त्यति।
हजुर
अब 1 करोडै भनेको भए त मैले पनि भन्थिनँ दाइ दिदीलाई भेट्नु भनेर, त्यो 8-10 लाख भएको कारणले इजिली सक्नुहुन्छ भन्नुभयो।
हुन्छ, यो बिजनेस लोन भयो भने बिजनेस लोन गरौँ न, पिटिएल गरौँला नि।
हुन्छ, मैले त्यो डकुमेन्ट्स त लिएर आएको छु, किन अहिले भित्र जानु पऱ्यो र भनेर कि।
भित्र जानु होइन, चिया खाएर जाँदा भयो।
होइन होइन, ठिक छ दिदी, केही छैन, ठिक छ दिदी। Belated happy birthday.
Oh my God. Thank you.
अरुणले surprise पठाएको हजुरलाई। नरुनु दिदी, मेरो पनि दिदी सरै हुनुभयो, अलि अगाडि थियो नि त तपाईँको बर्थडे, त्यो दिन आउनु पाइनँ म बिजी भएर, म पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जाने भएर आज गरेको।
Thank you.
विकास नि सँगै विकासले गर्दै आएको हो होइन। के भन्नुहुन्छ अरुणलाई?
Thank you. I miss you so much. Thank you.
के तपाईँलाई एनसेलको डेटा, भोइस वा अन्य कुनै प्याक लिनुपर्ने?
भाइको माया हो नि त दिदीको लागि। विकास आऊ आऊ, यहाँ दिदी रोइसक्नु भयो, छिटो आऊ। हाम्रो यो पहिलेदेखिको
Thank you. आमा आइसक्यो तल, तल आइसक्यो। Thank you. मलाई किन फोन गरिस् जस्तो लागिरहेको थियो मलाई घरमा।
हिजो
यतिचोटि फोन गर्ने त होइन यो भन्छु फेरि।
होइन, सब थाहा, सब थाहा उसले। मैले अब धेरै फोन गरेँ भने मलाई गाह्रो पर्दा मात्रै फोन गर्छु दाइ, दिदी आत्तिन्छ भनेर अघि मैले फोन गरेको।
ए
जामु त्यहाँसम्म सामानहरू पनि छ। सक्सेस भयो विकास।
ल ल हस् ल, thank you
आइया रुनु भयो। मोटु एउटा डल झिक्नु पर्यो केक। म डल झिक्छु, केक झिकौँ है। आउनुहुन्छ समात विकास।
ठ्याक्क आइपुग्नु त तपाईँहरू आइपुग्नु त भिनाजु निक्लिनु सँगै भयो क्या। म त यहाँ थिएँ, म त चिनिहाल्नुहुन्छ फेरि बाइकमा निक्लिनु भएको छ, चिनिहाल्नुहुन्छ भने कुद्दै तल गएँ क्या।
अँ सँगै भयो त नि, सँगै भयो के। मोटु केक झिक त ठ्याक्कै। अब भेनाजुलाई देखेको थिएँ, नमस्ते भन्ने कुरा भएन, अर्कै काममा आएको है। अनि त्यो भएर ल भाइको माया है, त्यो हो,
thank you.
त्यो पनि हो।
यो पनि हो।
Thank you.
ल होइन, अनि यहाँ केक छ, बिलेटेड ह्याप्पी बर्थडे है।
Thank you Vikas.
तिमीले समात। अब तिमी त एकछिन यहाँ कामै छ त बस्छौ त, अनि केक सेक काट्नु पऱ्यो, हामी पो जाने त।
ल
ल है, यस्तो भाइलाई के भन्ने,
आमा thank you. I love you, I miss you so much, thank you.
तर 10 लाख चाहिएको क्या मलाई।
ल हुन्छ, आउनु न, आउनु, म गरिदिइहाल्छु नि।
अस्ति कहाँ युट्युबमा देखिरहेको थिएँ, त्यस्तै पो भएछ त।
त्यो गर्ने नै मै हो।
हो र?
हो ल हेर्नु त, अँ हो कि क्या हो, हो कि त्यही हो म।
कस्तो रुवावासी हो कि क्या हो? ल ए हजुरै हो त?
हेर्नु न ल, युट्युब आयुष स्टेसनमा हेर्नुभयो होइन?
हो कि रोएर कस्तो गरे भरे त के को हुनु?
अँ हो, त्यो मै हो। अब यहाँ सकेर हामी झापा जानु लाग्यो पूर्व।
ए thank you.
Ayush station छ, तपाईँको सब्सक्राइबर चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है।
म त सब्सक्राइबरै हो दाइको।
अब अरू रोको हेर्नुभयो त्यो, अब बुहारी कि छोरी?
बुहारी।
बुहारी
बुहारी रोको हेर्ने अब।
बुहारी रोएको हेर्नुपर्छ कि क्या हो?
भाइको माया होइन। अब टाइटल के राख्ने होला? भाइले दिदीलाई किन रुवायो राख्ने?
के राख्नुपर्ने हो, के राखौँ?
अब त्यही राख्नु पर्ला है।
हुन्छ।
सधैँ अरू रोको हेर्नु भयो, अब बुहारी रोको हेर्ने। ल आमा है,
हस्,
हस्
हामी अब झापा जानुपर्छ, त्यो भएर लाग्छौँ दिदी।
thank you, हस्,
10 लाख
धेरै ठाउँमा
thank you.
चाहियो भने म आउँछु।
हस्, आउनु होला।
हेरेको हो, धेरै ठाउँमा हेरिसकेको छु, रोएर भरे त के को हुनु?
आमा आउनुभएको त बित्यास पर्ने रहेछ, चिन्ने नि त ढ्याक्कै, टेन्सन हुने रहेछ।
हो
अँ
पैसा लगेको छ यस्तो भनेर भन्दा भन्दा गरेको छ होइन।
अँ हो हो हो, यहाँ चाहिँ हो हो हो।
अनि भरे अनि छैन त्यस्तो छैन, अनि फोन गरेर लगाउँदाखेरि लाग्दैन कि के हुन्छ, अनि भरे लास्टमा नि हुँदैन, अनि रोएर त्यो सबै हेरेको छु मैले।
अँ Thank you ल है। अब यो पनि हेर्नु होला।
दुई तिन ठाउँ पो त्यस्तो छ त, धेरै ठाउँ
अँ मैले लगभग 1000वटा गरिसकेँ है।
मलाई एक्सपेक्टै थिएन, एकदम surprise. Thank you, thank you so much.
ल Arun र म भेटेको पनि छैनौँ कि फेरि।
त्यो त बुझेँ मैले अब।
दाइको र मेरो चाहिँ भेट भइरहेको थियो।
अँ उसको र मेरो चाहिँ। हस् मम्मी, ल ल दिदी है, हस् ल भाइ, thank you
हस्, thank you, thank you.
ल दाइ है, हस् thank you दाइ।
so much. Main ऊ है,
हजुर ल
त्यही म यसले किन मलाई आज यत्रोचोटि फोन गर्यो भन्छु।
मेन सब क्रेडिट उसलाई होइन जान्छ।
Thank you Vikas.
अब अरुणले मलाई ट्रस्ट गर्नु त्यो चाहिँ ठुलो कुरो हो होइन है। ल विकास,
हुन्छ दाइ, हस् thank you very much दाइ।
Thank you.
अब हामी लाग्छौँ।
लोन चाहियो भने आउनु होला है।
अँ यति सजिलो दिदी साँच्चै म त हो।
हामी आज शङ्का भइसक्यौँ, पत्याउनु
ल हस्
नपत्याउनु।
ल दाइ
Thank you, thank
हस् ल,
हस् हस् thank you very much दाइ, thank
you, thank you very
belated happy
you.
much, thank you.
Birthday. हस् ल ल बाई बाई।
ल दाइ।
ल इमाडोल आइयो। इमाडोल आएर भाइको माया दिदीको लागि, भाइको मायाको पोको दिदीको लागि दिँदाखेरि दिदी रुनु भयो होइन। अनि यही यस्तै हुन्छ अब होइन, लभ इमोसन मुमेन्ट्स भनेको यही त हो नि होइन। अरुणले दिदीलाई गर्ने माया अनि दिदीले अरुणलाई गर्ने माया यो हो होइन। गजब लाग्यो। बाटो कता हो? लभ इमोसन मुमेन्ट्स कैद गर्ने हाम्रो काम होइन। अनि तपाईँलाई सरप्राइजको विभिन्न किसिमका मुमेन्ट्सहरू हामी दिइराखेका नै हुन्छौँ। अनि आमा आउनुभएको चाहिँ बित्यास पर्ने, चिन्दिनी मलाई। पहिला आमा नआउनु भएर ठिक भयो, खुसी लाग्यो। अनि ल नेपालमा क्राइसिस छ, अनि 10 लाखसम्म चाहिँ इजिली लोन पाउन सकिँदो रहेछ भन्ने कुरा पनि बुझियो। दिदी ब्याङ्कर्स हुनुहुन्छ त्यो भएर होइन। तर त्यसको लागि चाहिँ आफ्नो डकुमेन्ट्स एकदम पक्का चाहिँ हुनुपर्दो रहेछ होइन। यदि त्यो भयो भने 8-10 लाख भन्ने कुरा इजी तरिकाले लोन पाइन्छ भन्ने कुरा पनि आज चाहिँ बुझियो। ल तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? दिदी भाइको माया मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा इमाडोल रातामकै चोकबाट हामी छुट्टिन्छौँ। Bye bye.